2045 सालमा हामीले प्रभु यीशुलाई ग्रहण गऱ्यौँ, परमेश्वरलाई पायौँ र धन्यवाद दिन्छौँ। हामीहरू धेरै रोगी बिमारी थियौँ। प्रभुलाई ग्रहण गरेपछि, विश्वास गरेपछि हामीले निको भयौँ। भजनहरू गाउँथ्यौँ हामीले, हालेलुया राजा यीशु आए भन्ने गीत गाउँथ्यौँ, भजन गाउँथ्यौँ। त्यो भजनबाट निको हुन्थ्यौँ, बिमारीलाई पनि निको हुन्थे र हामी त्यसरी बस्थ्यौँ गाउँमा।
अहिले गाएर सुनाइदिनुहोस्।
र
राजा येशू
राजा यीशु आए, हालेलुया आए, शैतानलाई जित्नको लागि राजा यीशु आए, यही भन्दै हामीले भजन गाउँथ्यौँ। यसरी नै सबै नै निको हुन्थ्यौँ र भन्छु म सबैलाई। तेह्रथुमको यो खाम्लालुङ गाउँमा यो भजन गाउँथ्यौँ हामीले र त्यसो हामीले त्यो भजन गाएर निको हुन्थ्यौँ, बिमारीलाई पनि निको पार्थ्यौँ, निको हुन्थ्यो। मैले विश्वास गर्दाखेरि मलाई घर परिवारले पनि निकालेको, सबैले, म एउटै नै म विश्वासी थिएँ त्यतिखेर। पछिबाट मैले मेरो विश्वासबाट अरू सबैलाई मैले ल्याएँ, त्यहाँ मण्डली पनि खडा गऱ्यौँ।
भन्नुहोस् त।
हामीले त्यही भजन गाउँथ्यौँ, अरू हाम्रो थिएनन् त्यहाँ अगुवा कोही, सबै आफै त्यही भजन गाउँथ्यौँ अनि निको हुन्थ्यो, हामी निको हुन्थ्यौँ।
किन प्रार्थना गर्न आउँदैन थियो त्यतिखेर तपाईँहरूलाई?
अब भए पो आउँछ, त्यहाँ 2-3 घर त थियौँ, 3जनाले विश्वास गरेको, त्यही भजन गाएर निको हुन्थ्यौँ हामीहरू।
पढ्नु
वचन पढ्नु पनि आउँदैन थियो, पढ्नु पनि जान्दैनौँ, अनि त्यही धन्यवाद येशू भन्थ्यौँ, त्यत्तिकैमै निको हुन्थ्यौँ। राजा यीशु आए, हालेलुया आए, ल राजा यीशु आए, हालेलुया आए, शैतानलाई जित्नको लागि राजा यीशु आए, शैतानलाई जित्नको लागि राजा यीशु आए।
एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस्, ताली बजाएर गाउनुहोस् न।
हामीले यही तिनटै गाउँथ्यौँ र पनि निको हुन्थ्यौँ, निको हुन्थ्यो अरू पनि सबै।
अरू कुन भजन आउँथ्यो तपाईँलाई? धन्यवाद येशू पनि।
धन्यवाद यीशु। अब त्यो हेर्दा मात्रै आउँछ, सबै आउँदैन।
ल म सुरु गरिदिन्छु।
ल
धन्यवाद येशू।
धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि, धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि। 2045 सालमा हामीले प्रभुलाई विश्वास गऱ्यौँ। त्यहाँदेखि यही भजन गाएर हामीहरू निको हुन्थ्यौँ। हामीहरू दुईजना त्यहाँ त्यो गाउँमा हामी दुईजना थियौँ, दुईजना बुढी भनौँ न, अब को हो नाम कारण आउँदैन। अनि यही भजन गाएर हामीहरू निको हुन्थ्यौँ र बिमारी पनि निको हुन्थ्यो।
बाइबल पढ्न आउँदैन,
बाइबल पढ्नु आउँदैन थियो, वचन हामीलाई छैन, प्रार्थना गर्नु आउँदैन थियो।
प्रार्थना गर्न आउँदैन थियो।
हामी दुईजना विश्वासी थियौँ। त्यहीँबाट पछिबाट अब धेरै नै अहिले हाम्रो मण्डली खडा भएको छ, त्यहाँ सबै सेवाकै भएको छ, सबै राम्रो भएको छ, प्रभुले काम गर्नुभएको छ। त्यो हाम्रो गाउँमा हामीलाई पनि सुरक्षा राख्नु भएको छ। हामीले यति नै गायौँ। अहिले हाम्रो गाउँमा बेसरी त्यही भजनहरू गाएर त्यही निको भयौँ। हाम्रो गाउँमा अहिले मण्डली खडा भएको छ, हामीलाई बेसरी खुसी लागेको छ। परमेश्वरले बेसरी धन्यवाद दिन्छौँ, उहाँले अनुग्रह गर्नुभएको छ, मण्डली खडा गरिदिनु भएको छ, धन्यवाद भन्छौँ हामीलाई।